पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आजको विषय हो, परमेश्वरले बन्द ढोका किन खोल्नुहुन्न? धेरै पटक हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर नपाएको हुन सक्छ। त्यतिखेर हामी धेरै निराश हुन्छौँ, थाक्छौँ, किन भनेर हामी प्रश्न गर्छौँ अनि हामी अगाडि बढ्न खोज्छौँ, तर हामी पछाडि नै धकेलिन्छौँ। त्यो सफलताको खुड्किलाहरू हामी चढ्दै गर्दाखेरि हामी असफल हुन्छौँ अनि हामी प्रश्न गर्छौँ, किन परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु भएन? परमेश्वरले मेरो लागि त्यो आशिषको ढोकाहरू किन बन्द गर्नुभयो? हाम्रो मनमा यस्ता धेरै प्रश्नहरू हुन सक्छ। आज यही प्रश्नको उत्तरहरू हामी खोज्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिलो एक नम्बरमा परमेश्वरले हामीलाई बचाउनको लागि ढोका बन्द गर्नुहुन्छ। कहिलेकाहीँ हामी कुनै कुरा धेरै चाहन्छौँ, धेरै कुरा लिन चाहन्छौँ, धेरै कुरा हामी प्राप्त गर्न चाहन्छौँ, तर परमेश्वरलाई थाहा हुन्छ त्यो हाम्रो लागि असल छैन, हाम्रो लागि राम्रो छैन। हामीले राम्रो सोचेको कुरा परमेश्वरको लागि राम्रो नहुन सक्छ। एकजना युवा एकदमै हतारमा हुनुहुन्थ्यो अनि प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि उहाँको यात्रा सुरु हुन्छ। जब उहाँ बस पर्खिने ठाउँमा पुग्नुहुन्छ, बस पनि आउँछ, तर त्यो बस त्यहाँ रोक्दैन। त्यो बस नरोकिसके पश्चात ऊ एकदमै धेरै रिसाउँछ। अब ऊ समयमा पुग्न सक्दैन जहाँ जानुपर्ने थियो। अनि मैले प्रार्थना गरेर हिँडेको, परमेश्वर यदि हुनुभएको भए यो ठुलो सङ्कष्टबाट मलाई बचाउनु पर्थ्यो, म त ठिक समयमा पुग्नु पर्ने हो, आज अब म पुग्न सकिनँ, मेरो सम्पूर्ण योजना खत्तम भयो। तर केही घन्टा पछाडि उसले थाहा पाउनुहुन्छ, यस्तो खबर आउँछ, त्यो बस दुर्घटना भएर त्यहाँ कोही मानिस बाँच्दैन, सबै मानिसको मृत्यु भएको हुन्छ। त्यतिखेर उहाँले थाहा पाउनुभयो कि परमेश्वरले मलाई कति धेरै सुरक्षा गर्नुभएको रहेछ भन्ने कुरा। यदि यो मानिस त्यो बसबाट यात्रा गरेको भए ती बसका यात्रुहरू सँगसँगै उसको पनि मृत्यु हुन्थ्यो। तर परमेश्वरको योजना यो युवाको जीवनमा कति ठुलो रहेछ भन्ने कुरा उसले थाहा पाउँछ र परमेश्वरलाई धन्यवाद दिन्छ। जब हामी परमेश्वरको वचन प्रेरित 16:6 हामी पढ्दै जान्छौँ भने सन्त पावल सुसमाचार प्रसारको लागि, परमेश्वरको राज्यको लागि भनेर ऊ एसियाको विभिन्न ठाउँहरूमा जाने योजना बनाउँछ। तर परमेश्वर पवित्र आत्माले उहाँलाई भन्नुहुन्छ, तिमी त्यो ठाउँमा नजानु। ऊ छक्कै पर्छ, छक्कै पर्छ, किन यो प्रश्न हुन्छ। परमेश्वरको कामको लागि, सुसमाचार प्रसारको लागि, आत्मा बचाउनको लागि उहाँले त त्यो योजना बनाउनु भएको, तर परमेश्वरले नजानु भन्नुहुन्छ अनि ऊ आज्ञाकारी भएर जानुहुन्न। केही समय पछाडि परमेश्वरले भन्नुभयो, तिमी माकेडोनियामा जानुपर्छ। त्यहाँ ऊ इमान्दार भएर जान्छ। त्यहाँ धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ र पानीको बप्तिस्मा लिनुहुन्छ। ठुला ठुला व्यापारीहरूले पनि प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा अँगाल्नुहुन्छ। त्यो सत्य बाटोलाई, त्यो अनन्त जीवनलाई उनीहरूले आफ्नो जीवनमा ग्रहण गर्नुहुन्छ। परमेश्वरको योजना र हाम्रो योजना कति फरक छ भन्ने कुरा हामीले यो कुराबाट थाहा पाउन सक्छौँ। त्यसकारण परमेश्वरले हामीलाई सुरक्षा दिनको लागि, हामीलाई बचाउनको लागि ढोका बन्द गर्नुहुन्छ। परमेश्वरले ढोका बन्द गरेर उसको जीवनलाई के गर्यो? यहाँ बचायो, युवाको जीवन। कहिलेकाहीँ बन्द ढोका परमेश्वरको सुरक्षा त्यहाँ हामीले देख्न सक्छौँ। दोस्रो कुरा, परमेश्वरले सही समयको लागि ढोका बन्द गर्नुहुन्छ। उपदेशक 3:1 हामी पाउँदछौँ, हरेक कुराको समय हुन्छ।
हामी योसेफको जीवनको बारेमा धेरै पटक परमेश्वरको वचन सुन्छौँ। उहाँको सफलताको कुरा, उहाँले पाएको आशिषको कुरा, उहाँले मानिसहरूको जीवनमा आशिष पुर्याउनु भएको कुरा हामी सुनिरहेका छौँ। तर त्यो सफलता प्राप्त गर्नुभन्दा अगाडिको जीवन, उसको जीवनमा धोकाको कुरा छ। आफ्नै दाजुभाइ, आफन्त, इष्टमित्र, बुवा आमा सबैबाट ऊ एक्लिनु परेको अवस्था, तिरस्कार, आलोचना सहनु परेको कुरा, धोकाको कुरा सहनु परेको कुरा, अनि त्यति मात्र होइन, दासत्वको जीवन जिउनु परेको कुरा, त्यति मात्र होइन, जेलमा बस्नु परेको अवस्था। तर ती सबै कुरालाई उहाँले सहनुभयो र परमेश्वरलाई उहाँले धन्यवाद दिनुभयो र परमेश्वरलाई उहाँले पछ्याइराख्नुभयो। फलस्वरूप मात्रै त्यो सफलताको सिँढीहरू चढ्नको लागि, मिश्र देशको प्रधानमन्त्री हुनको लागि उहाँ सफल हुनुभयो। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा, हामीले पर्खिने कुरा, परमेश्वरको बाटो, परमेश्वरको समयलाई पर्खिने कुरा कति महत्त्वपूर्ण छ। एकजना किसानले बाँस रोप्नुहुन्छ, वर्ष दिन पर्ख्यो, जस्तोको तसै छ, दोस्रो वर्ष पनि त्यस्तै, तेस्रो वर्षमा पनि त्यस्तै छ, चौथो वर्षमा पनि त्यस्तै, पाँचौँ वर्षको अन्तिमतिर त्यो बाँस बढेर 80 देखि 100 फिट अग्लो अग्लो बाँसहरूको उचाइ किसानले देख्छ। त्यतिखेर ऊ यति धेरै खुसी हुन्छ। त्यो 1 देखि 5 वर्षको अवधि त्यो बाँसले जमिनमा जराहरू गाड्नको लागि तयार गर्दछ। 5 वर्ष पछाडि त्यो बाँसको उचाइ चाहिँ यति माथि पुग्दछ, जस्तोसुकै हुरी बतास तुफान आए तापनि त्यो बाँसलाई ढलाउन र लडाउन सकेन। त्यो किसान खुसी भयो। हाम्रो जीवनमा पनि धेरै पटक विभिन्न प्रकारको हुरी बतास तुफानले हाम्रो विश्वासलाई ढलफलाइदिन्छ। धेरै मानिसले त प्रभुलाई छोडेका छन् र पुरानो जीवनशैली जिएको कुरा हामी देख्छौँ। तर तपाईँ परमेश्वरमा पर्खिने कुरा, परमेश्वरको समयलाई पर्खिने कुरा कति महत्त्वपूर्ण छ। परमेश्वरले ढोका बन्द गर्दा उहाँले हामीलाई तयार पारिरहनु भएको हुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। तेस्रो अन्तिम, परमेश्वरले अझ राम्रो ढोका खोल्न ढोका बन्द गर्नुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि अझ राम्रो ढोका खोलिदिनको लागि, हामीलाई अझ सफल बनाउनको लागि, हामीलाई अझै सुस्वास्थ्यको जीवन जिउनको लागि, अझै हामीले राम्रोसँग प्रभुको सेवा गर्न सकौँ भनेर हामी सफल हुन, हामी जुन जुन क्षेत्रमा छौँ नि त्यो क्षेत्रमा सफल हुनको लागि परमेश्वरले अहिले भइरहेको ढोका बन्द गर्नुहुन्छ। कहिलेकाहीँ एउटा अवसर, एउटा मौका बन्द हुन्छ, किनकि परमेश्वरले अझै तपाईँको लागि राम्रो ढोका र योजना उहाँले हाम्रो जीवनको लागि बनाइराख्नु भएको हुन्छ। एकजना युवा एकदमै ठुलो कम्पनीमा जागिरको लागि आवेदन दिन्छ। त्यो जब निवेदन दिइसके पश्चात उसको विश्वास के थियो भने, म यसको लागि योग्य छु, म सबैभन्दा योग्य उम्मेदवार हुँ। तर त्यहाँ धेरै मानिसहरू मध्येमा ऊ छनौट हुन सकेन। ऊ एकदमै धेरै निराश भयो। मभन्दा कमजोर असक्षम मान्छेलाई उनीहरूले त्यो कम्पनीमा राख्यो। ऊ निराश भयो। तर उसले त्यो निराशको कुरालाई सधैँभरि बोकिराखेन। ऊ परमेश्वरको वचनबाट उत्साहित हुँदै फेरि परमेश्वरको वेदीमा गएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको समयलाई पर्खिनुहुन्छ र उसले केही समय पछाडि एउटा व्यवसाय सुरु गर्नुहुन्छ। एउटा व्यापारबाट सुरु गरेर त्यो व्यापारमा परमेश्वरको आशिष यति धेरै आशिष पर्न लाग्छ कि उसले मण्डलीका धेरै मानिसहरूलाई सहायता गर्छ, गरिब दुखी अनाथहरूलाई, मण्डलीका मिसनरीहरूलाई, अगुवाहरूलाई सहायता पुर्याउँछ, मण्डलीको खाँचोहरू पुरा गर्छ।
त्यति मात्र होइन, यो व्यापार बढ्दै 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 गएर त्यो सहरको नै एकदमै प्रसिद्ध कम्पनी उसले खडा गर्छ। तर जुन ठाउँमा उहाँ आवेदन दिनु सुरुमा गइएको थियो त्यो ठाउँबाट उसलाई चाहिँ के गरियो? इन्कार गरियो। पछि त्यहाँका मानिसहरू नै उसको कम्पनीमा जागिर गर्नको लागि पछि आउनुहुन्छ। परमेश्वरको योजनालाई हेर्नुहोस् त। परमेश्वरको योजना जब उसको लागि त्यो सुरुवातको दिन, त्यो समय, त्यो ढोका बन्द हुँदै गर्दाखेरि ऊ निराश भयो सुरुमा। तर त्यो निराशलाई सधैँभरि उसले बोकेर हिँडेन, त्यसलाई एकापट्टि राखेर परमेश्वरको योजना अनुसार फेरि अगाडि बढे। उसको जीवनमा यति ठुलो आशिष भयो। ऊ एउटा कम्पनीको कर्मचारी, त्यहाँको म्यानेजरमा सीमित रहेन। ऊ संसारको नै प्रसिद्ध एउटा कम्पनीको मालिक बन्नको लागि परमेश्वरले उसलाई के गर्नुभएको रहेछ? तयार गर्नुभएको रहेछ। कति महत्त्वपूर्ण कुरा हेर्नुहोस् त। परमेश्वरले हाम्रो लागि त्यो जब आशिषको ढोकाहरू खोल्न सुरु गर्नुहुन्छ नि, हामीले अघि वचनमा सुनेका थियौँ प्रकाश 3:7 पदमा, जो खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, जो बन्द गर्नुहुन्छ कसैले खोल्न सक्दैन। परमेश्वरको योजना जब तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो आशिषको ढोका खोल्न सुरु गर्नुहुन्छ, संसारको कुनै पनि शक्तिले त्यसलाई बन्द गर्न सक्दैन। जब हाम्रो लागि बन्द हुन्छ नि, संसारको शक्तिले खोल्न सक्दैन। परमेश्वरको योजना तपाईँको जीवनमा, तपाईँको परिवार, तपाईँको व्यवसाय, तपाईँको सेवकाई, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ नि त्यो क्षेत्रमा अगाडि परमेश्वरले बढाउनको लागि परमेश्वरको महान योजना छ तपाईँको लागि। त्यसकारण तपाईँ निर्धक्क साथ परमेश्वरको सेवामा अगाडि निरन्तर रूपमा बढिराख्नुहोस्। परमेश्वरले त्यो ढोका बन्द गर्नुभएको थियो किनकि उहाँसँग अझ राम्रो ढोका थियो त्यो युवाको लागि। यदि कहीँ कतै तपाईँको जीवनमा आज कुनै ढोका बन्द भएको छ भन्ने सम्झनु तपाईँ हुन्छ भने तपाईँले याद गर्नुपर्ने कुरा सबैभन्दा पहिले परमेश्वरले तपाईँलाई बचाउन लाग्नु भइरहेको छ। त्यो पहिलो युवाको जीवनमा विचार गर्नुहोस्, ऊ निराश भयो, रिसायो, तर ऊ यात्रा गर्न लागेको त्यो अगाडिको बसमा दुर्घटना भएर सबै मानिसको मृत्यु भयो, तर ऊ सुरक्षित परमेश्वरमा रहन सक्यो। दोस्रो कुरा, परमेश्वर सही समयको प्रतीक्षा गरिराख्नु भएको छ। परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर तपाईँको लागि बनाइदिनुहुन्छ। तेस्रो, परमेश्वर अझ राम्रो ढोका खोल्न लाग्नु भएको कुरा हुनसक्छ तपाईँको लागि। त्यसकारण परमेश्वरको वचनले हामीलाई यही भन्दछ यशायाह 55:8 पदमा कि मेरो विचार तिमीहरूको विचार जस्तो होइन। परमेश्वर भन्नुहुन्छ, तिम्रो आँखाले नदेखेको, कानले नसुनेको, तिम्रो मनमा कहिले पनि नआएको आशिष मैले तिम्रो लागि लुकाएर राखेको छु। अँधेरो र गुप्त ठाउँमा मैले तिम्रो लागि आशिषहरू तिमीलाई दिनको लागि लुकाएर र साँचेर राखेको छु। कति मिठो कुरा हामी पाउँदछौँ। त्यसकारण तपाईँहरूले जस्तो अवस्थामा हुनुहुन्छ नि, परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढिराख्नुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ भन्दै आज तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।